जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 40,000 रुपैयाँमा छाड्न आदेश दिएको छ। जिल्ला न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईसँग 40,000 धरौटी माग गरेको हो। नेपाल प्रहरीको साइबर ब्युरोले साइबर अपराध कसुरमा प्रसाईलाई पक्राउ गरेको थियो भने उनीमाथि मुद्दा समेत दर्ता भएको थियो। प्रसाईमाथि संगठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेको छ।
अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट, विभिन्न किसिमका दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
जिल्ला अदालत काठमाडौँले धरौटीमा छाडे पनि उनी रिहा भने भएनन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रसाईमाथि भारतमा मानिस राखेर व्यापारीलाई धम्क्याउँदै रकम माग गरेको अभियोगमा पनि अनुसन्धान गरिरहेको छ। विभिन्न व्यवसायीहरूलाई धम्क्याएको कसुरमा पक्राउ परेका झापाका हरिचन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। त्यही मुद्दामा प्रसाई प्रहरी हिरासतमा रहनुपर्ने भएको हो। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई प्रसाईले नै धम्काउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ।
अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, अब पुष्टि हुन्छ हैन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ।
विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार प्रसाईमाथि साइबर ब्युरोले अनुसन्धान गरेको थियो। यसमा धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। प्रसाई मङ्सिर 4 गते भक्तपुरको आफ्नै घरबाट पक्राउ परेका थिए। यसअघि समेत प्रसाई साइबर अपराध मुद्दामा पक्राउ परेका थिए। त्यस बेलामा उनलाई अदालतले 50,000 धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि रिहा भएका प्रसाईलाई फेरि प्रहरीले पक्राउ गरेको थियो।